सम्पूर्ण श्रमदाताज्यूहरू लामबद्ध भएर आइदिनु होला।
हजुर।
यहाँ माथि पूजा आराधना भइरहेको छ। त्यसो भएकोले गर्दा हामीले पूजा आराधनालाई राम्रोसँगले गर्न सकौँ। यस साथसाथै म यहाँको नगरवासीहरूलाई के भन्न चाहन्छु भने, जो जो छौँ हाम्रो घर सब फोहोर मैलाहरू व्यवस्थापन गरौँ आफ्नै ठाउँमा। यो सार्वजनिक बाटोघाटोमा भएका फोहोरहरू पनि व्यवस्थापन गरौँ, जसले हाम्रो सहर एकदम सुन्दर रहोस्। हामी भाषणले होइन काम गरेर देश बनाउनु पर्छ भन्ने हुटुटीले श्रम संस्कृति पार्टी महालक्ष्मी नगर अगाडि बढिरहेको अवस्थामा आज हामी यो लुबु एरियाको सम्पूर्ण बजार एरियामा चाहिँ हामी सरसफाइ गर्ने कार्यमा हामी अगाडि बढिरहेको छौँ र यहाँ हामीलाई धेरै नै श्रमदाताहरूले साथ दिइरहेको अवस्था हो। त्यसो भएकोले गर्दा सम्पूर्ण श्रमदाताहरूलाई हामी धन्यवाद पनि भन्न चाहन्छौँ।
जय श्रमदान,
जय श्रमदान, एकजुटले श्रमदान, जय श्रमदान। प्राइभेट क्षेत्रमा यहाँहरू नपस्किनु होला, किनभने त्यो उहाँहरूको पनि जिम्मेवारी रहन्छ। सार्वजनिक एरियाको सरसफाइ गरौँ, त्यो भित्र प्राइभेटतिर नजाउँ। ल यो हाम्रो गाडी आइसकेको छ। जति पनि फोहोर कलेक्सन भएको जति एउटै भाँडामा लगाएर एउटा गाँठो बनाएर माथि राखिदिनु होला। गाडीले कलेक्सन गरिरहेको छ। हामीलाई एकदमै हृदयदेखि सहयोग गरिरहनु भएको सिर्जन सिंह फोहोर मैला व्यवस्थापन समितिले गाडी दिएर र उहाँहरूसँग 10जना जति हाम्रो कामदार भाइहरू पनि हुनुहुन्छ, उहाँहरूलाई धेरै धन्यवाद। र हाम्रो एलपी दवानी सर हामीसँगै फोहोर उठाउँदै हिँडिराख्नु भएको छ। त्यसो भएकोले गर्दा उहाँलाई धेरै धेरै धन्यवाद। र श्रमदाताहरू हामी एक्लो छैनौँ, हामीलाई सम्पूर्ण नेपाली जनताले सहयोग गरेको छ र भोलिको दिनमा पनि गर्नेछ भन्ने हामी अपेक्षाको साथ सरसफाइ अभियानमा हामी र श्रमदाताज्यूहरू लामबद्ध भएर यता आइदिनु होला, कोही नछोडिनु होला। हाम्रो गाडीमा भएको भारी भारी फोहोर मैलाहरू गाडीमा राखौँ।